डाक्टर सीके राउतले एउटा टेलिभिजन कर्मीलाई अन्तर्वार्ता दिनुभएको थियो। टिभीमा सीके राउतजीले के भन्नुभएको थियो भने बालेन शाहजीलाई पक्राउ गर्ने कुरा छलफल भएको थियो सरकारमा भन्नुभएको थियो। त्यसमा मेरो पार्टीको श्रद्धेय अध्यक्षले, सभापतिले आपत्ति जनाउनु भएको थियो। म त्यस्तो पार्टीमा छु। त्यसै गरी कैलाश सिरुवाजीलाई पक्राउ पर्दाखेरि, कान्तिपुर पब्लिकेसनका कैलाश सिरुवाजीलाई पक्राउ पर्दाखेरि, पक्राउ गरेर राख्दाखेरि उहाँको सोडियम कम थियो, सायद उहाँ हार्ट एट्याकको सङ्केत डाक्टरले उहाँलाई गरिरहेको थियो। त्यहाँ नयाँ पार्टी भएर जन्मिएको अथवा चाहिँ होनहार डेमोक्रेटिक पार्टीका साथीहरूले प्रेस रिलिज गर्नुभयो र एकताबद्ध भएर यो ठिक छ उहाँलाई पक्राउ गरेको भनेर सन्देश दिनुभयो। अर्को कुरा म यहाँ स्मरण गर्न चाहन्छु कि हाम्रो श्रद्धेय सभापतिले कैलाश सिरुवाजीले पाना पल्टाउँदै गयो भने मैले धेरै पटक उहाँबाट आक्रमण खेपेको छु, तर यसो गर्नु हुँदैन भन्नुभयो। त्यसै गरी मैले मेरो श्रद्धेय सभापतिलाई यहाँ यो संसदमा नीति तथा कार्यक्रम पास गर्ने बेलामा मैले श्रद्धेय सभापतिले अथवा हाम्रो दलले चाहिँ कुनै कमेन्ट नराखिकन चाहिँ नीति कार्यक्रम सरकारको पास भयो भनेर 2074 सालमा मैले आवेदन गरेको थिएँ कि कारवाहीको माग गर्दै। उहाँले मलाई गत निर्वाचनमा टिकट दिएर चाहिँ नेपाली कांग्रेसको प्रत्याशी बनाउनु भयो। हामी त्यस्तो पार्टीमा हुर्केको मान्छे र अहिले यसअगाडिका होनहार विद्वान मित्रले उहाँ नै हाम्रै श्रद्धेय सभापतिको हातबाट नियुक्ति खानुभएको थियो, त्यो पनि राष्ट्रिय योजना आयोगमा। हामी त्यस्तो संस्कारको पार्टीको कार्यकर्ता र हाम्रो पार्टीबाट उदयमान भएर अर्को पार्टीमा गएर जितेर आउनुभएको विद्वान मित्रले हाम्रो पार्टीलाई पाठ सिकाइरहनु भएको देख्दाखेरि मलाई आश्चर्य लाग्छ कि तत्कालै हामी अहिले यता छौँ, दाहिनेपट्टि छौँ, कतै छौँ, तर हिजो उहाँ नै प्रधानमन्त्री हुँदाखेरि उहाँले लिएको थियो पदभार, त्यो पनि नितान्त प्रधानमन्त्रीको जुरिस्डिक्सनबाट, उहाँको अधिकार क्षेत्रबाट उहाँले गरेर चाहिँ जुन नियुक्ति लिनुभएको थियो, उहाँलाई म नैतिकताको पाठ एकपटक यस सदनबाट सिकाउन चाहन्छु।
मान्य सदस्य, समय सकियो।
अथवा धन्यवाद। जय नेपाल।